भाषा फरक, देश फरक, तर मन एउटै ठाउँ। तिमी हाँस्दा किन हो हराउँछ सारा चाउ। नजिक आउँछौ बिस्तारै, मन आफै बोल्छ चुपचाप नै। तोरस भेगासमा तिमी भेटिँदा परदेश पनि आफ्नै लाग्छ नि। के ओ केटीको यो साँचो माया।
नमस्ते श्याम दाई।
नमस्ते।
अनि आज छुट्टीको दिन के गर्दै हुनुहुन्छ?
आज छुट्टीको दिन अब घरमा बसेको, अलि के अरे रमाइलो भन्ने तरिकाले फेरि सदुपयोग गर्नको लागि घाँस काट्दैछु।
क्रिसमस पनि सक्यो, अब नयाँ वर्ष आउँदैछ।
2025 2025को अब गयो, अब क्रिसमस पनि गयो, एकदम मनमै राखेर गयो, एकदम रमाइलो भयो क्रिसमस पनि।
हजुर।
अब रह्यो अर्को, अब न्यु इयर आउँदैछ। न्यु इयरमा चाहिँ साथीभाइहरूसँग मिलेर अब हातेमालो गरेर के कसो हुन्छ रमाइलो गर्ने, विदेशको ठाउँ हो, रमाइलो गरौँ भन्ने सोचमा छौँ।
अनि तपाईँको कति दिन छुट्टी हुन्छ? तपाईँको कम्पनीमा कति दिन छुट्टी दिन्छ?
मेरो जहाँसम्म लाग्छ अहिले फ्रुटको कम्पनी हो, अहिले 2 दिन छुट्टी दिन्छ होला, किनभने फ्रुट अनि ट्रान्सफर हुन्छ, फ्रुट सिक्यो भने सकियो भने फेरि औषधि।
अनि यो पोर्चुगलको काम कस्तो लागिरहेछ तपाईँलाई?
पोर्चुगलको काम त अब आफ्नो घरमा जस्तो छ त्यसैमा खुसी हुनुपर्ने रहेछ।
हजुर।
दुःख सुख त अब प्रायः जस्तो दुःखै छ यहाँ पोर्चुगलमा।
हजुर।
तर जस्तो भए पनि त्यसैमै खुसी हुन सिक्नुपर्दो रहेछ पोर्चुगलमा चाहिँ।
कति भयो तपाईँ पोर्चुगल आउनुभएको?
म 5 वर्ष भएर अब 6 वर्षमा लाग्यो।
ए, तपाईँको त आधा जीवन यतै गएछ।
मेरो आधा जीवन गयो, अब भन्दा भन्दै अब दुःख गर्दा गर्दै यतै अब अझै बसिन्छ होला युरोपमै, अब खाना लेखेको छ, अब जहाँसम्म लाग्छ।
अनि पोर्चुगलमा त सुनिन्छ फ्यामिलीहरू सबै ल्याउन मिल्छ भन्ने, अनि तपाईँले ल्याइसक्नु भयो कि ल्याउनु भएको छैन? के छ प्लान तपाईँको?
होइन, अब प्रोसेसमा छ, अब हेरौँ, अब लाग्छ होला एक वर्ष जति। आफूले चाहिँ आफू परिपक्व हुनु पऱ्यो, आफू व्यवस्थित हुनु पऱ्यो, अनि एउटा कम्पनीमा राम्रोसँग एउटा राम्रो कम्पनी चुज गरेर राम्रो कम्पनीमा एउटा व्यवस्थित भएर साधन सुविधा ल्याएर फ्यामिलीले पनि आफै अन्डरमा काम लगाउन सके भने चाहिँ त्यसरी चाहिँ फ्यामिली ल्याएको राम्रो। नत्र भने साथीभाइहरूको अजत्र यन्त्रतन्त्र देखिन्छ, अब अनुहारमा लास्ट दुःख पाएको देखिन्छ, अनि त्यही भएर पनि मलाई त्यस्तो चासो लाग्दैन।
तपाईँको सजिलो छ होला नि ल्याउनको लागि?
मान्छे चिन्नुभन्दा पनि यहाँको अहिले आइमा पहिलाको सेफ थियो, अहिले आइमाले गर्दाखेरि अलिक केही कुराहरू हरेक कुराहरूमा पनि जस्तो अब कमिसनबाट दबाईहरू भयो, अब पहिलाको अलिक सजिलो जस्तो लाग्यो, अहिले त अलिक अप्ठ्यारो छ। अहिले अप्ठ्यारो छ किन भनेपछि अब हरेक अब डकुमेन्टमा सबै सबै भए पनि कुनै कुराहरूमा यस्तो उस्तो भयो, कम्पनीको भयो, अनि त्यसपछि घरको भयो, अनेक हरेक कुराहरू गर्छ। अहिले चाहिँ अलिक केही अप्ठ्यारो जस्तो लाग्छ।
अनि कम्पनीले खाना बस्न के सुविधा दिइराखेको छ दाइ?
खाना बस्नको कम्पनी हेरेर हुन्छ, कुनै कम्पनीले खाना बस्न एकदम राम्रो दिन्छ।
हजुर।
कुनै कम्पनीले चाहिँ अब काम मात्रै लगाउन खोज्छ, कुनै चाहिँ हामीलाई चाहिँ त्यो अब हाम्रो अब यो इमिग्रेसनहरू हुन्, यिनीहरूलाई चाहिँ कसरी हुन्छ दुःख दिने को कम्पनी त्यस्तो किसिमको भावना बोकेको कम्पनी हुन्छ।
जे होस्, आज तपाईँको छुट्टी छ, रमाइलो हुँदैछ।
आज
नेपाली टन्नै हुनुहुन्छ क्या तपाईँ बस्ने ठाउँमा?
मेरो बस्ने ठाउँमा धेरै छन्, अब बहिनीहरू छन्, छरछिमेकीहरू छन्।
हजुर।
मेरै गाउँतिरको, उता गाउँतिरका छरछिमेकी बहिनीहरू पनि छन्, अनि अरू भाइहरू पनि छन्, धेरै रमाइलो छ।
ल ल, अब विदेशी जीवन राम्रोसँग बस्नु। ल, अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त हामी आज बिदाको दिन, अब साबरे दोमिङ्गो भन्छ, साबरे गयो, दोमिङ्गो भनेको आइतबारलाई हाम्रो पोर्चुगलमा बिदा दिन्छ।
हजुर।
अब दाजुभाइहरू मुख हेराहेर गरेर के गरे हुन्छ, खुसी हुने। अब अरूको दिन 4-5 दिन त्यतिकै दुःख गरेर कम्पनीमा काम गरेर थकित अवस्था भए पनि यो दिनलाई चाहिँ केही एकअर्कालाई अब हातेमालो गरेर खुसी भएर के गरे हुन्छ, बाँडीचुँडी खाने अनि रमाइलो गर्ने मनस्थितिमा छौँ।
यसो साइडमा सुनिराखेको छ नेपाली गीत, नेपाली गीत धेरै सुन्नुहुन्छ क्या?
नेपाली चाहिँ गीत चाहिँ मलाई एकदम राम्रो लाग्छ, अब मनोबल बढ्छ, किनभने अब गीत सुन्यो भने यसो रमाइलो महसुस हुन्छ।
हस् ल, हस् त, नमस्ते ल।
हस्, नमस्ते ल मेरो भाइलाई।